हामी आसनतिर जान्छौँ। आसन चाहिँ हजुरहरूलाई मैले बज्रासन सिकाउँछु है। बज्रासन कसरी गर्न सकिन्छ है, म यता फर्केर हजुरहरूलाई बज्रासन सिकाउँछु है। बज्रासन गर्दाखेरि हामी चाहिँ यसरी बस्छौँ है। यो खुट्टा छ नि, यो खुट्टालाई यसरी राख्ने है, यहाँ खुट्टाको बिचमा बस्ने हो। खुट्टाको माथि तपाईँ यस्तो यस्तो खुट्टा गराएर यस्तै खुट्टाको माथि बस्नलाई बज्रासन मानिन्न। यस्तो गराएर खुट्टालाई चाहिँ तपाईँको आसन बनाएर बज्रासनमा यसरी बस्ने। सिधा ढाड सिधा लगाउनुहोस्, हात यसरी अगाडि राख्नुहोस्, आनन्दसँग सास लिनुहोस्, सास छोड्नुहोस् है। यो चाहिँ 10 देखि 15 मिनट हजुर यसरी बस्नुहुन्छ। यसरी बस्दाखेरि तपाईँको ब्लड सर्कुलेसन अथवा रक्त सञ्चार चाहिँ पेल्भिक एरियामा बढी मात्रामा हुन्छ भन्ने एउटा विश्वास छ। त्यसले गर्दा तपाईँको महिलाहरूको पाठेघर सम्बन्धी समस्या, पुरुषहरूमा तपाईँको शुक्रको कमी होइन, त्यो सँगसँगै तपाईँको यौन शक्तिको कमी छ भने त्यसमा चाहिँ सुधार आउँछ है। यसरी 10-15 मिनट आनन्दसँग बस्नुहोस्। अब हामी 10-15 मिनट एउटै आसन बसेर देखाउन सक्दैनौँ। मैले पुरा योगा अघि गरिसकेको र भिडियो बनाउनको लागि फेरि सुरुबाट मैले सुरु गरेर हजुरलाई देखाइराखेको छु। यसरी आनन्दसँग बस्नुहोस् है। यसले तपाईँ कन्स्टिपेसन, कब्जियतमा पनि राम्रो काम गर्छ। पानी खानुहोस्, तातो मनतातो पानी खानुहोस्, मजासँग यसरी बस्नुहोस्। यसरी खाना खाने बित्तिकै पनि हजुर यसरी बस्न सक्नुहुन्छ। त्यसले खाना पचाउनमा चाहिँ एकदम मद्दत गर्छ है। यसरी बज्रासन बसिन्छ र यही बज्रासनबाटै हामी चाहिँ मण्डुकासन गर्छौँ है। बज्रासन बस्ने तरिका थाहा पाउनुभयो, खुट्टा यसो गर्ने है, खुट्टा यसो गर्ने, यसो खुट्टा गरेर हामी चाहिँ खुट्टालाई आसन गरेर बस्ने हो है।